यसरी नबोल, मेरो मसँग आइसी बोल्नु हुँदैन, म सिम भाँचेर फाल्छु भनेर मुखमा सिम भाँचेर फालिदिनु भयो। त्यो केटासँग नबोल, यो केटालाई भेट्यो भने म साथी मार्फत मारिदिन्छु गाडी हानेर भनेर चाहिँ फोनमा उहाँले रेकर्ड गर्नुभएको रहेछ। मैले झुकाए पनि उहाँले मोबाइलमा रेकर्ड गरे, त्यही भएर मैले भनेको।
हजुर।
अन्त मलाई धाक धम्की दिने, उल्टै मेरो स्वास्नी उनको आमालाई एक्कासी फोन आएको अरे, बिहे गरेको हो, बच्चा छ, बच्चा छोडेर यसरी आएको रहेछ मेरो छोरासँग भनेर एक्कासी म फ्रेन्ड हुन लाग्यो।
तपाईँ हजुर।
के गरे छोरा तिमीले यस्तो भन्दाखेरि अनि चौकी आऊ भन्यो। अनि हामी चौकी आयौँ।
हजुर।
चौकी आएपछि उनको बाबा मम्मी फुपू आए।
याबेश तामाङ हुन् उनको नाम। हामीले उनको फोटो पनि अगाडि नै निकालिसकेका थियौँ। अब केही कारणले गर्दा हामीले सामाजिक सञ्जालमा उहाँका फोटोहरूलाई सम्प्रेषित गरेनौँ, उहाँको प्राइभेसीलाई ध्यानमा राख्दै के भएको थियो बुझ्नको त्यति खुलि नसकेको भएर। उहाँले तपाईँलाई पैसा हालिदिनु भएको रहेछ काठमाडौँ आउनको निम्ति।
800 रुपियाँ।
उहाँले चाहिँ किन त्यो पैसा हालिदिनु भयो त? केही सम्बन्ध थियो तपाईँहरूको?
सिम चाहिँ अनि रुममै भाँचेर चपाएर अनि फालिदिनु भयो। अनि कन्ट्याक्टै नभएको।
किन त्यसो?
अनि त्यसपछि कन्ट्याक्ट बिन भएपछि अनि मिडिया मार्फत र पुलिस मार्फत भएपछि उनको बाउले एक्कासी फोन आएपछि अनि त्यहाँबाट झिकाएको नि।
तपाईँको आमासँग पनि हिजो कुरा गरेको थिएँ, उहाँसँग पनि कुरा भएको थियो। मेरो छोरीलाई कस्तो मान्छेको सम्पर्कमा छ, कोसँग गएको, के भएको होइन, उसलाई कतै अप्ठ्यारो पर्ने हो कि भनेर धेरै चिन्ता लिँदै हुनुहुन्थ्यो आमाले पनि। अब के गर्नुहुन्छ तपाईँ? अब हाम्रो हिसाबले हेर्दै गर्दा त तपाईँको श्रीमान त धेरै सोझो, धेरै माया गर्ने श्रीमान हुनुहुँदो रहेछ।
सिम भाँचिदिनु भयो, गल्ती त्यही छ, म कन्ट्याक्ट नभएको कारणले गल्ती चाहिँ धेरै गर्नुभयो। उनको बुवा मम्मीले पनि भन्यो सिम नभाँच्दै भए कन्ट्याक्ट रहन्थ्यो, मिडियासम्म जाँदैन जाँदैन थियो, पुलिस चौकी नै हुँदैन थियो।
तपाईँ सामाखुसीमा झर्नुभयो, त्यसभन्दा पछि उहाँले रिसिभ गर्नुभयो। अनि यो बिचमा तपाईँ आफ्नो श्रीमानबाट सम्पर्कविहीन हुनुभयो। तपाईँको श्रीमानले कल गरेर तपाईँलाई खोज्दै गर्दा तपाईँ लगायत अब उहाँहरू कसैले उहाँलाई अब हामीलाई नखोज्नु, खोजिस् भने तँलाई म मार्छु काट्छु भन्ने किसिमको धम्की आयो भनेर उहाँले गुनासो गर्नुभएको थियो। यो चाहिँ के हो? तपाईँलाई के भएको थियो? तपाईँले भन्नुभयो कि के हो? यो चाहिँ के हो ठ्याक्कै भन्नु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। विशेष कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। केही दिन अगाडि हामीले एउटा भिडियो सामग्री सम्प्रेषित गऱ्यौँ जहाँ चाहिँ इन्डियादेखि एकजना भाइ हामी कहाँ आउनुभएको थियो र उहाँको श्रीमती पछिल्लो समय बेपत्ता भएको र खोजी गर्दै गर्दा उहाँलाई पनि ज्यान मार्ने धम्की आएको भनेर हामीले एउटा समाचार सम्प्रेषण गऱ्यौँ। त्यसभन्दा पश्चात उहाँको श्रीमती हाम्रो सम्पर्कमा हुनुहुन्छ, हामीसँगै फ्रेममा हुनुहुन्छ। उहाँसँग के भएको थियो यो बिचमा, किन हराउनु भयो भन्ने विषयमा कुराकानी गर्छौँ। बहिनी स्वागत छ, नमस्कार।
नमस्ते सर।
हजुरको नाम बताइदिनुहोस् त।
प्रमिला अधिकारी।
प्रमिला अधिकारी है। तपाईँको श्रीमानको नाम परियार है।
परियार। हजुर।
हामीले उहाँको समाचार सम्प्रेषण गऱ्यौँ, हेर्नुभयो तपाईँले?
अँ, हेरेको।
अब उहाँले चाहिँ तपाईँ यो बिचमा कहीँ हराउनु भयो भनेर बडो चिन्ता गर्दै इन्डियादेखि नेपाल आइपुग्नुभयो, हाम्रो सम्पर्कमा आउनुभयो। हामीले पनि उहाँका कुरालाई जस्ताको तस्तै सम्प्रेषित गऱ्यौँ। के भएको थियो? तपाईँ यो बिचमा कहाँ जानुभएको थियो? आम दर्शकहरूले पनि विभिन्न किसिमका प्रतिक्रियाहरू दिए, के भयो अथवा कहाँ गइन् भन्ने किसिमका विभिन्न किसिमका प्रश्नहरू पनि उठे। कहाँ जानुभएको थियो यो बिचमा? के भयो तपाईँलाई? किन यसरी घरबाट हिँड्नुभयो आफ्नो सानो 2 वर्षको बालक बच्चा छोडेर? यो ठ्याक्क तपाईँले भन्नुहोस् त।
म खास गरी हस्पिटल भनेर आएको होइन सर।
हजुर।
त्यसपछि उता केटी मार्फत चाहिँ ऊ केटासँग म कुराकानी भएको थियो, हाम्रो उता गाउँकै अस्मिता तामाङ।
को केटी भन्नाले? हजुर।
अनि उसले चाहिँ नम्बर दिएर अनि त्यो केटाको साथी र केटा आएको थियो, के अरे के अरे वसुन्धरा होइन, के अरे म सामाकोसीमा ओर्लिएको थियो।
वसुन्धरा। सामाखुसी। हजुर।
सामाकोसीमा ओर्लिँदाखेरि मेरो बुवा मम्मी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, हिँड त्यस्तो केही हुँदैन, खर्च नभए म दिन्छु भनेर उसले गाडी भाडा हालेर चाहिँ अनि उता उसको घर रुमको घरमा लगेको।
हजुर।
अनि त्यसपछि
किन भेट्नुभयो त उहाँलाई चाहिँ? केही उहाँसँग चिनजान थियो अथवा उहाँकोमा बस्छु अथवा उहाँसँग उहाँले चाहिँ केही सहायता गर्नुहुन्छ भनेर उहाँ कहाँ आउनु भएको थियो कि के थियो त्यो चाहिँ?
मलाई हस्पिटल लगिदिनु, मलाई मेडिकल क्लियर आएन, म टेकु जानुपर्छ भन्दाखेरि हुन्छ म काम गर्छु अनि लगिदिउँला भनेको थियो।
हजुर।
अनि त्यसपछि लग्छु भन्दा भन्दै अनि उनले म प्रमिला अधिकारी हरायो भनेर मेरो श्रीमानले चाहिँ मिडिया मार्फत कुरा गर्नुभएको रहेछ।
हजुर।
अनि त्यो एक्कासी उसको बाउ आमालाई खबर आउँदाखेरि चाहिँ के अरे तिम्रो बुढाले यसरी निवेदन हालेछ, यसरी चौकीमा मिडियामा भन्नुभयो।
हजुर।
अनि त्यसपछि अनि उनको खै उहाँ दाई सरहरूले कसले कन्ट्याक्ट गर्नुभयो हो त्यो चाहिँ थाहा भएन है।
हजुर।
उनको आमाले एक्कासी फोन आएको अरे, बिहे गरेको हो, बच्चा छ, बच्चा छोडेर यसरी आएको रहेछ मेरो छोरासँग भनेर एक्कासी म फ्रेन्ड हुन लाग्यो। के गरे छोरा तिमीले यस्तो भन्दाखेरि अनि चौकी आऊ भन्यो। अनि हामी चौकी आयौँ।
हजुर।
चौकी आएपछि उनको बाबा मम्मी फुपू आए, अनि म आएको। अनि उता
तपाईँ यसमा मैले अलिकति रोकेर सोधेँ, तपाईँ जब नुवाकोटबाट काठमाडौँ आउन लाग्नुभयो, जो तपाईँलाई अहिले के कसो भएको थियो, सम्भवतः तपाईँलाई रिसिभ गर्ने मान्छे याबेश तामाङ हुन् उनको नाम, हामीले उनको फोटो पनि अगाडि नै निकालिसकेका थियौँ। अब केही कारणले गर्दा हामीले सामाजिक सञ्जालमा उहाँका फोटोहरूलाई सम्प्रेषित गरेनौँ, उहाँको प्राइभेसीलाई ध्यानमा राख्दै के भएको थियो बुझ्नको त्यति खुलि नसकेको भएर। उहाँले तपाईँलाई पैसा हालिदिनु भएको रहेछ काठमाडौँ आउनको निम्ति।
800 रुपियाँ।
उहाँले चाहिँ किन त्यो पैसा हालिदिनु भयो त? केही सम्बन्ध थियो तपाईँहरूको?
साथीकै रूपमा बोलेको थियो।
हजुर।
बोल्न चाहिँ मलाई गाडी भाडा भएन, मेरो श्रीमानले पैसा पठाउन सकेन, के कार्ड हो माग्यो इन्डियामा, पैसा पठाउन सकेन भन्नुभएको थियो। अनि त्यहाँबाट हुन्छ मसँग 800 रुपियाँ मात्रै छ, तिमीलाई गाडी भाडा हुन्छ भने त्यति मात्रै हो, म हालिदिन्छु भने। अनि उनले हालिदिएको थियो ई सेवा गरेर।
800 रुपियाँ हालिदिनु।
800 रुपियाँ मात्रै हो।
हजुर।
अनि त्यसले अनि गाडी भाडा काटेर अनि आएको मात्रै हो।
अब तपाईँ काठमाडौँ आएपछि तपाईँले भन्नुभयो अनुसार तपाईँ सामाखुसीमा झर्नुभयो, हामीले विभिन्न कुराहरू पत्ता लगाइसकेका थियौँ, हुन त तपाईँबाटै यो कुराको होला। तपाईँ सामाखुसीमा झर्नुभयो, त्यसभन्दा पछि उहाँले रिसिभ गर्नुभयो। अनि यो बिचमा तपाईँ आफ्नो श्रीमानबाट सम्पर्कविहीन हुनुभयो। तपाईँको श्रीमानले कल गरेर तपाईँलाई खोज्दै गर्दा तपाईँ लगायत अब उहाँहरू कसैले उहाँलाई अब हामीलाई नखोज्नु, खोजिस् भने तँलाई म मार्छु काट्छु भन्ने किसिमको धम्की आयो भनेर उहाँले गुनासो गर्नुभएको थियो। यो चाहिँ के हो? तपाईँलाई के भएको थियो? तपाईँले भन्नुभयो कि के हो? यो चाहिँ के हो ठ्याक्कै भन्नुहोस् त।
ए उहाँलाई के अरे गाडी छेकेर यसरी म हान्छु तिमीलाई, जो जो भयो भने मेरो साथी ग्याङ उठाउँछु, मेरो के भन्छ यो साल बाटो सबै एरिया मेरै हो भनेर उहाँलाई धम्की चाहिँ दिएको थियो फोनमा।
हजुर।
मेरो गल्ती भयो भनेर चाहिँ उनको आमा बाउलाई क्षमा चाहिँ माग्नु भएको थियो।
हजुर।
अनि त्यसपछि मलाई उहाँले फोन गरे गरे तँ कहाँ छ खुर्क निस्कि भन्दाखेरि फोन एक्कासी आयो, तेरो फोन कति आएको भनेर होइन।
हजुर।
अनि मलाई के अरे एउटा सिम अघिल्लो दिन भाँचिदिनु भयो एनटिसी।
हजुर।
अनि भोलिपल्ट एनसेल थियो, एनसेल पनि हजुर।
त्यो याबेश तामाङ भन्ने व्यक्तिले? हजुर।
अनि एनसेल सिम चाहिँ अनि रुममै भाँचेर चपाएर अनि फालिदिनु भयो। अनि कन्ट्याक्टै नभएको।
किन त्यसो
अनि त्यसपछि कन्ट्याक्ट बिन भएपछि अनि मिडिया मार्फत र पुलिस मार्फत भएपछि उनको बाउले एक्कासी फोन आएपछि अनि त्यहाँबाट झिकाएको नि मलाई।
के गर्नुभयो त्यो बिचमा? उहाँले कुनै दुर्व्यवहार अथवा करणी त्यस्तो केही भयो तपाईँलाई? केही अभद्र व्यवहार गर्नुभयो कि के छ यो तपाईँले खुलाइदिनुहोस् न।
के अरे यसरी यसरी बोल्ने होइन, बोल्न मन थियो भने नबोल्ने त्यहाँ भनेर अनि मलाई यस्तो गर्नुभएको थियो। अनि मेरो यहाँ दाग छ कि यस्तो निलो निलो दाग छ।
हजुर, बाउ भन्नु।
अनि त्यसपछि म भनेको थिएन, उनको बहिनीलाई पनि भनेको थिएँ, मलाई यसरी बेलुका यसरी कुट्नुहुन्छ तपाईँहरू नभए बेलामा भन्दाखेरि अनि नगर्नु, यसो गर्नु हुँदैन दादा भनेर चाहिँ उसको बहिनीले चाहिँ कुरा गर्नुभएको थियो।
ए, कस्तो मान्छे हो त त्यो जुन तपाईँलाई रिसिभ गर्ने व्यक्ति? मैले त भने याबेश तामाङ उहाँको नाम हो, हामीले पत्ता लगाए अनुसार उहाँको नाम त्यही हो कि होइन, होइन? जुन अघि हामीले यो अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि उहाँको हामीले कलेक्ट गरेर निकालेको फोटो पनि तपाईँलाई देखायौँ, त्यही व्यक्ति हो।
हो याबेसै भन्दा आमाहरूले नि याबेस याबेस भनेर बोलाउनु हुँदो रहेछ।
हजुर।
त्यो मैले त याबेस मात्रै भनेर सुनेको, त्यति नै हो याबेश तामाङ भनेर।
हजुर। यो बिचमा के के भयो त तपाईँमाथि? उहाँले के के गर्नुभयो? नडराइकन नलजाइकन तपाईँले भनिदिनुहोस् न।
के गर्नु अब यसरी नबोल, मेरो मसँग आएपछि बोल्नु हुँदैन, म सिम सिम भाँचेर फाल्छु भनेर मुखमा सिम भाँचेर फालिदिनु भयो। त्यो केटासँग नबोल, यो केटालाई भेट्यो भने म साथी मार्फत मारिदिन्छु गाडी हानेर भनेर चाहिँ फोनमा उहाँले रेकर्ड गर्नुभएको रहेछ। मैले झुकाए पनि उहाँले मोबाइलमा रेकर्ड गरेको, त्यही भएर मैले भनेको।
हजुर।
अन्त मलाई धाक धम्की दिने उल्टै मेरो स्वास्नी
तपाईँ उहाँसँग विवाह गरेर बस्नुभएको हो?
विवाह भन्नु मलाई विवाह त के गर्नु, उनी चर्चमा गएको मान्छे, विवाह त गरेको छैन होइन।
को उहाँ चर्चमा जानुहुन्छ?
याबेसको परिवारै चर्चमा जानुहुँदो रहेछ।
ए।
अनि त्यसपछि म रुममा बस्थ्यो, अनि ऊ काममा जान्थ्यो, यसो गाँजाहरू पनि खानु हुँदो रहेछ।
ए।
अनि अलिअलि त्यो झड्केर बोल्छन् कि,
ए।
के के भयो त तपाईँलाई यो बिचमा, के के भयो तपाईँले खुलाइदिनुहोस् न त।
गाँजा खाइसी।
उहाँले तपाईँलाई बन्धक बनाएर जब राख्नुभयो नि, यो बिचमा तपाईँमाथि के के भयो, कस्तो किसिमको व्यवहारहरू भयो, त्यो तपाईँले खुलाइदिनुहोस् न।
उसले चाहिँ फोनमा नबोल, अब बोल्नु हुँदैन। अनि त्यसपछि के अरे यसरी बोल्यो भने मसँग बोल्नु पर्दैन, जाने भए अहिले गइहाल्ने हुन्छ भनेर नि धम्की दिनुभएको थियो।
हजुर।
उनको बाउ आमा थिएन, बुवा अफिस जानुहुन्थ्यो, आमा हस्पिटल जानुहुन्थ्यो। अनि त्यसपछि गाउँको केटा केटी पक्षको मेरो साथीको केटाले थर्काइसी अनि उहाँलाई पनि थर्काउनु भयो, तिमीहरू दुइटा मिलेर मलाई के गर्न लागेको, तिमीहरूलाई गाडी छेकेर तिमीहरूलाई केटा लाएर खुकुरी हानौँ भनेर भन्नुभएको रहेछ। अनि त्यहाँबाट तँ कहाँ छ निस्किस्, त्यो केटीलाई पनि निकाल, तँ पनि आइज, हामी पनि आउँछौँ यहाँ गाउँमा भनेर केटी पछि बुढाले भन्यो। अनि उहाँले पनि भन्यो म निस्किन्छु।
भनेपछि उहाँले तपाईँलाई घरभित्र बन्धक बनाएर अभद्र व्यवहारहरू गर्नुभयो, कुटपिटहरू गर्नुभयो, त्यही हो नि त कुराहरू।
हजुर, सिम भाँचिदिनु भयो, गल्ती त्यही छ, म कन्ट्याक्ट नभएको कारणले गल्ती चाहिँ धेरै गर्नुभयो। उनको बुवा मम्मीले पनि भन्यो सिम नभाँच्दै भए कन्ट्याक्ट रहन्थ्यो, मिडियासम्म जाँदैन जाँदैन थियो, पुलिस चौकी नै हुँदैन थियो, यसरी आइज भनेपछि तैँले माछा पोखरीसम्म लगिदिनु पर्दैन, पठाउ भाडा दिएर भनेर चाहिँ उनको बुवा मम्मी कुरा भयो। तैँले गलत भयो कि सिम निकालेर दिइहाल छिटो कन्ट्याक्ट गर्नलाई भनेर चाहिँ कुरा गर्नुभयो।
त्यो भाइलाई उहाँको परिवारले भन्नु।
मैले गल्ती गरेँ मम्मी।
जस्तो कि उहाँले मिडियामा पनि, अमर भाइ तपाईँको श्रीमान मिडियामा पनि आउनुभयो, प्रहरी चौकीमा उहाँले निवेदन पनि दर्ता गराइसक्नु भएको थियो। उहाँले कसरी तपाईँलाई तपाईँको श्रीमानको कन्ट्याक्टसम्म पुग्ने अथवा प्रहरी चौकीसम्म तपाईँलाई हिजो हाजिर हुनुभयो, तपाईँ कसरी उहाँले पुर्याइदिनु भयो कि अरू कसैले पुर्याइदिए अथवा आफै जानुभयो, के थियो यसमा?
हजुर। ए त्यो बेलामा त उहाँको फुपू, काका, बुवा, मम्मी आउनु भएको थियो मलाई पठाउ लिएर।
ए, उहाँहरू सबै आउनुभएको थियो।
आउनु भएको थियो। अनि त्यहाँबाट ल तपाईँ मान्छे यसरी ल्याइदिएछ, हामीले यसरी राखिदिया हो भनेर चाहिँ उहाँको बाउआमाबाट र फुपूबाट कुरा भयो।
ए,
अनि ल्यायो। अनि चौकीले चाहिँ अहिले राति भइसकेको छ, भोलि बिहान 10 बजे तपाईँहरू यहाँ आइपुग्नु अनि छलफल गरेर पठाउँला भन्नुभयो।
आज जानुपर्छ फेरि तपाईँहरू त्यहाँ के छ?
आज जानु पर्दैन होला।
ए हजुर। अब के गर्नुहुन्छ त तपाईँको श्रीमान तपाईँलाई खोज्दै इन्डियादेखि यहाँसम्म आउनुभयो होइन, त्यो अनुसार हामीले पनि उयो गऱ्यौँ, अहिले तपाईँ सम्पर्कमा हुनुहुन्छ, के गर्नुहुन्छ त? तपाईँको श्रीमानसँग मिलेर बस्नुहुन्छ कि के छ? अब घर परिवारबाट मैले तपाईँको आमासँग पनि हिजो कुरा गरेको थिएँ, उहाँसँग पनि कुरा भएको थियो, मेरो छोरीलाई कस्तो मान्छेको सम्पर्कमा छ, कोसँग गएको, के भएको होइन, उसलाई कतै अप्ठ्यारो पर्ने हो कि भनेर धेरै चिन्ता लिँदै हुनुहुन्थ्यो आमाले पनि। अब के गर्नुहुन्छ तपाईँ? अब हाम्रो हिसाबले हेर्दै गर्दा त तपाईँको श्रीमान त धेरै सोझो, धेरै माया गर्ने श्रीमान हुनुहुँदो रहेछ, अब तपाईँ के गर्नुहुन्छ?
अब त श्रीमानले नै जिम्मा लिनुभएको हो। उता पुलिस चौकीबाट बुवा नि आउनु भएको थियो, माइती पक्षबाट बुबा, काका, आन्टीहरू सबै आउनु भएको थियो। कागज गरेर अनि त्यहाँबाट भाग्यो मऱ्यो पऱ्यो भने कुटपिट नगर्नु भनेर चाहिँ बुवाले चाहिँ त्यस्तो भनेर सही हाल्नु भएको छ चौकीमा। बालाजु चाहिँ
अब अमर हजुरको श्रीमान अमर परियारले नै अहिले हजुरको जिम्मेवारी लिनु भएको छ, अब हजुरहरू सँगै बस्नुहुन्छ।
भनेर चाहिँ केटा पक्षको बाउले र मेरो माइती पक्ष बाउ अनि उहाँले मैले सही हाले चारजनाले।
हजुर। अब जस्तो कि अब यो बिचमा के भयो, तपाईँहरूलाई के कस्तो उ भयो, मैले यसमा धेरै उ गरिनँ, धेरै कुराहरू आइसके, तपाईँले भनिसक्नुभयो तपाईँमाथि यो बिचमा ह्यारेस भयो, तपाईँलाई बन्धक बनाउने किसिमको कुराहरू भयो, हातपात भयो भनेर तपाईँले भन्नुभयो। अब के गर्नुहुन्छ त कानुनी प्रक्रियामा जो तपाईँलाई एउटा बन्दी बनाएर राख्ने याबेस परिवारको विरुद्धमा कुनै कानुनी प्रक्रियामा जानुहुन्छ कि के गर्नुहुन्छ? अब यो अलिकति खुलाइदिनुहोस्।
अब केटालाई पनि निकाल्नु पर्यो, उता हाम्रो गाउँको केटीलाई पनि निकाल्नु पर्यो। मलाई दुईपट्टिबाट समस्या आयो, त्यो केटीले गरेर म यस्तो भयो अहिले लास्टमा म यता न उता भयो।
किन त्यो केटीको चाहिँ जुन तपाईँले भन्नुभएको केटीको चाहिँ भूमिका के छ यसमा?
यसो अब उता केटा पक्षको बाउआमाले मेरो किडनी फेल भयो, मेरो छोराले मलाई खर्च दिनुपर्ने ठाउँमा केटीलाई अनिवार्य पैसा हालिदिने, हामीलाई नभन्ने, ऊ केटी आउँछु आउँछु भन्ने, काठमाडौँ आउने आउँछु भन्ने, बिरामी मुटु दुख्यो भन्ने, घरिको के गर्ने गरेर झुलायो। लास्टमा बिहा गरे केटी रहेछ, त्यसलाई चाहिँ झिकाउन पाए दुई चार झाप्पो हान्थ्यो, हाम्रो साउको ब्याज लिनुहुन्थ्यो भन्ने कुरा राख्नु भएको छ। अनि फेरि उहाँ मेरो श्रीमानलाई चाहिँ उसको बुढाले के भन्नुहुन्छ अरे भने तिम्रो बुढीले मेरो बुढीको नाम लिएर चाहिँ फाइनेन्समा पैसा हाल्ने खाने गरेको हो भनेर चाहिँ मैले त लिएको छैन, अब मैले चाहिँ पैसा लियो भने उसलाई चाहिँ दिन्थ्यो, ऊ अन्डा मासुहरू लाने, रिचार्ज हाल्ने, अनि अब छोरीलाई खानेकुरो लाने, सासूहरूलाई खानेकुरो लाने गर्थ्यो।
तपाईँले लिनुभएको हो?
अनि त्यहाँबाट त्यो पैसा नि मैले लिएँ होइन, त्यो केटीले हो। मैले लिएँ भने सिर्फ 800 मात्रै हो।
800 मात्रै लिनुभएको छ।
हजुर।
अब के त तपाईँहरू अब गाउँ फर्किनुहुन्छ के छ? अब तपाईँको श्रीमान त इन्डियामा बस्नुहुँदो रहेछ होइन, हिजो हामीलाई भेट्न आउँदै गर्दा पनि उहाँ त कश्मीरबाट आउनु भएको थियो।
गाउँ हजुर, काम
अब के उहाँसँगै अब त्यहीँ जानुहुन्छ कि के छ?
म बाबु बिरामी छ अरे, ज्वरो आइरहेको अरे, म उहाँसँगै जान्छु जान त।
हजुर
अनि उहाँले अब केटी नि केटा नि निकाली भन्ने कुरा गरिरहनु भएको छ।
हजुर
मलाई यताबाट पनि दबाब आयो, उता नि यस्तो भयो, तँ यस्तो अपहरण गरेर बस्या जस्तै भयो सिम भाँचेर भन्ने कुरा चाहिँ श्रीमानबाट भएको छ।
हजुर हजुर। अब भनेपछि तपाईँहरू मिलेर बस्नुहुन्छ, पुनः यस्तो घटना दोहोरिँदैन नि होइन? अब तपाईँ अरू कसैको विश्वासमा फेरि यसरी हिँड्नुहुन्न, पाठ सिक्नुभयो नि होइन?
दोहोरिँदैन। हजुर।
ठिक छ। अब अर्को उसमा हामी तपाईँको श्रीमानलाई र तपाईँलाई सँगै राखेर कुराकानी गर्नेछौँ। अहिलेको लागि भने चाहिँ यो समय दिनुभयो, धेरै खुसीको कुरा पनि हो। तपाईँ हराउनु भएको थियो, बेपत्ता हुनुभएको थियो, सम्पर्कविहीन हुनुहुन्थ्यो, अहिले सम्पर्कमा आउनु भएको छ, आफ्नो परिवारको श्रीमानको सम्पर्कमा आउनु भएको छ। हामीलाई पनि धेरै खुसी छ। हामी तपाईँको श्रीमान र तपाईँलाई एउटै फ्रेममा राखेर पनि कुराकानी गर्छौँ। अहिलेको लागि चाहिँ धेरै धेरै धन्यवाद।
ए हस् सर।